यो दरबार पाल्पा दरबार हो। यो अहिले प्रदेश स्तरीय सङ्ग्रहालयको रूपमा रहेको छ, जसको संरक्षण तानसेन नगरपालिकाले गरेको छ। विक्रमसम्म 2062 साल माघ 18 गतेको रात पाल्पाको लागि कालो रात भएको थियो। एउटा गौरवशाली ऐतिहासिक धरोहर नष्ट भएको थियो। करिब 100 वर्षभन्दा पुरानो ऐतिहासिक दरबार ध्वस्त भएको दिन थियो। राणाकालीन तैनातवाला कर्णेल प्रताप शमशेरको ऐतिहासिक चिनो नष्ट भएको रात थियो त्यो रात। रातको करिब 10:45 बज्दै थियो। कर्फ्यू लागेको कारणले सारा तानसेनवासी आफ्नो खानपानसँगै भर्खर भर्खर सुत्न लाग्दै थिए। एक्कासी गोलीको आवाज र बम विस्फोटको ठूलो आवाज आउन लाग्यो। एउटा अकल्पनीय घटना हुँदैछ भन्ने ठम्याउन नगरवासीलाई कुनै मुस्किल परेन। चारैतिर गोली र बन्दुकको आवाज थियो। रातभरि कोही सुत्न सकेनन्। सबै घरको सुरक्षित स्थानमा आफूलाई लुकाइरहे।
कुरा चाहिँ एउटा कुरा, अर्को कुरा टावरमा माथि जनता घरमा बस्या छ अरे, एक प्लाटुन जति छ अरे माथि, त्यहाँ बाँकी छ।
तत्कालीन नेकपा माओवादीद्वारा गरिएको यो आक्रमण अनि सेनाद्वारा भइरहेको प्रतिकारको अवलोकन गर्न नगरवासी बाध्य थिए। बिहान करिब 6 बजेतिर यो आवाज मत्थर हुँदै गएपछि मात्र त्रसित मन लिगेर नगरवासी बाहिर निस्किए। एउटा इतिहास चलिरहेको थियो। तानसेनको आकाश धुवाको मुस्क्रोले ढाकिएको थियो। तानसेनको केन्द्रमा स्थित दरबार र आसपासका घरहरू जलिरहेका थिए।
तल 10-12 जना आर्मी पनि कब्जा भयो अरे, त्यहाँ पनि कब्जा भएको छ भन्छ तिनको।
तानसेनको धरोहर आगोको लप्कामा थियो। राणा प्रधानमन्त्री जङ्गबहादुरले आफ्ना भाइ बद्री नरसिंहलाई आफू विरुद्ध षड्यन्त्र गरेको आरोपमा पाल्पा धपाएका थिए। यिनै बद्री नरसिंहले पाल्पा बस्दा दरबारको थालनी गरेका थिए, तर यो काम पुरा हुन सकेको थिएन। पछि सो अधुरो कार्यलाई विक्रम सम्वत 1948तिर खड्ग शमशेरले पुरा गरी आफू स्वयं त्यस दरबारमा बस्थे। तर यो दरबार झिङ्गटीले छाएको सानो थियो र नेपाली शैलीमा बनाइएको थियो। पछि इस्वी सम्वत 1927मा प्रताप शमशेरको पालामा यो दरबारलाई पश्चिमी शैलीमा जस्ताको छाना राखी पुनर्निर्माण गरिएको थियो। पाल्पाका लागि तत्कालीन तैनातवाला वीर शमशेरका छोरा प्रताप शमशेर इस्वी सम्वत 1924मा प्रधानमन्त्रीको मर्यादाक्रमबाट बाहिरिएर काठमाडौँबाट पाल्पा निर्वासित गरिएका थिए। पाल्पा बसाइको क्रममा उनले थुप्रै विकासका कामहरू गरेका थिए। खानेपानीको समस्याको रूपमा रहेको तानसेनमा पानी ल्याउनु उनको उदाहरणीय कार्य हुन गयो। यही क्रममा उनले तानसेन दरबार हालको पाल्पा दरबारको निर्माण गरे। चारतल यो दरबारमा 64वटा कोठा छन्। ठुला दुई बैठक कोठाहरू, दुईतिर अग्ला अग्ला बुर्जाहरू बनाइएका थिए। यस चारतले दरबारमा प्रशस्त काठको प्रयोग गरिएको थियो। चार कुने दरबारको भित्ताको मोटाई 24 इन्चभन्दा बढी थियो भने यसमा प्रयोग गरिएका इँटालाई पुरानो प्रविधि वज्रद्वारा जडान गरिएको पाइन्छ। दरबारको बीचमा एउटा चौर पनि थियो, जुन अहिले पनि छ। दरबारको बनावटको प्रकृति निहाल्दा यो सिंहदरबार जस्तो देखिन्थ्यो, त्यसैले यसलाई सिंहदरबारको भाइ पनि भनिन्थ्यो। दरबारको दोस्रो तलामा गद्दी बैठक थियो, जहाँ पाल्पा नेपालमा गाविदाका केही शाही गौरवमय धरोहर, तरबार तथा फोटाहरू राखिएका थिए। सत्ता केन्द्रमा नै निहित छ भन्ने अवधारणाको रूपमा रहेको यस धरोहरले विशेष गरेर केन्द्रबाट निर्वासित गराइएका तैनातवालाहरूलाई सचेत गराउन पनि यो राखिएको भनिन्छ। प्रत्येक वसन्त पञ्चमीको दिन पूजा गरिन्थ्यो र यस दरबारलाई वसन्त श्रवण गराइन्थ्यो। दरबार परिसरमा एक विशाल मैदान थियो, तर पछि बाल मन्दिरको निर्माण पश्चात यो विशाल परिसर तीन भागमा परिणत भयो। दरबारको उत्तरतिरको परिसरमा दक्षिण एसियाकै सबैभन्दा ठूलो ढोका बग्गी ढोका रहेको छ। सदरमुकामको शोभाको रूपमा रहेको यस दरबारमा जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समितिको कार्यालय अर्थात् हालको जिल्ला समन्वय समितिको कार्यालय, मालपोत कार्यालय, कोष तथा लेखा नियन्त्रणको कार्यालय, सरकारी वकिलको कार्यालय, राष्ट्रिय अनुसन्धान विभागको कार्यालय, निर्वाचन आयोगको कार्यालय तथा जिल्ला स्काउटको कार्यालय रहेको थियो। प्रमुख जिल्ला अधिकारीको कार्यालयको निवास पनि यही नै रहेको थियो। अति नै आकर्षक देखिने यो दरबार पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण थियो। तानसेनमा हुने कुनै पनि जात्राहरू यस दरबार परिसरमा ल्याउनै पर्ने नियम थियो, जुन हालसम्म कायम छ। बम विस्फोटले क्षतिग्रस्त बनेका घरहरूबाट निस्किएको आगोले सरकारी आवाससँग जोडिएका बजार क्षेत्रका दोकानहरू आगोको लप्कामै थिए। सरकारीसँगै निजी सम्पत्ति आगोमा खरानी भइरहेको थियो। आफ्नै अगाडि आफ्ना दोकानका सामानहरू जलेको देख्दा कसको मन नदुखेको होला।
घटनाको अर्को दिनसम्म कसैको हिम्मत भएन यो आगो निभाउने,
ए सल्यानका।
सल्यान माझकाँडा गाविस हामी बुटवल देखाएको दाइ, थाहा छैन मलाई।
सबै मूक दर्शक मात्र बनिरहे।
7-6-7 दिन भयो आज।
ए, कतिजना थियो जम्मा प्रहरीहरू?
150 जना जति हुँदो यहाँ।
ए, हतियारहरू कति थियो?
हतियारहरू खै दाइ कति थियो यहाँ, अब हामी नयाँ मान्छे।
ए, तनहुँका।
देवघाट।
ए, आज यहाँ हमला हुन्छ भन्ने थाहा थियो तपाईँहरूलाई?
नै थिएन हजुर।
केही सङ्केत थिएन?
नै सिपाही हजुर।
तपाईँको के दर्जा हो? सिपाही हो। के छ, कस्तो अवस्थामा तपाईँ कब्जामा पर्नुभयो नि?
देख्यो। अनि त्यहाँ पोस्टमा लुकेर बसिरहेको थियो हजुर।
ए
त्यहाँदेखि त एउटा दाइ जानुभयो, ए साथी हो केही
अँ अँ
पनि हुँदैन, नडराउनुहोस्, खोइ हतियार छ भने ल्याउनुहोस् भन्नुभयो।
अँ
हाम्रो त्यो पोस्टमा दुई नल हतियार थियो, थ्री not थियो, त्यो बुझाइदियो हजुर, बुझाइदियो।
ए, के हतियार थियो? ए, हतियार बुझाइदिनु भयो? ए अँ के छ अहिले बाटोमा आउँदाखेरि कतिको सम्मान पाउनु भएको छ कि?
अनि ल के अनि एकदम ठिक छ हजुर, अनि राम्रो छ।
ए, के छ जस्तै अब माओवादीसँग लड्न सकिन्छ होला भन्ने लाग्छ कि अथवा के हो?
होइन पुलिस त सकिँदैन हजुर,
तपाईँ सेनाले सक्ला र?
खै सेना त अब उनीहरूको कुरो हो,
अहिले माथिबाट हेलिकप्टर आइरहेछ, तपाईँले अलिकति के छ ऊ भइरहेछ कि मनोबल बढिरहेछ कि के छ?
छैन हजुर। यो हेलिकप्टर आउने जाने मात्रै हो।
टिमको?
बसन्त स्मृति ब्रिगेडको हो, थर्ड डिभिजन।
ए, कति बेला हो तपाईँ घाइते हुनुभयो?
म त फर्स्टै साल त थिएँ,
ए, अनि कब्जा भइसकेपछिको स्थिति थाहा पाउनुभयो?
केही थाहा भएन।
तपाईँ अब जनमुक्ति सेनालाई के भनेर अब उ गर्नुहुन्छ, बुझ्नुहुन्छ, कसरी बुझ्नुभयो जनमुक्ति सेनालाई?
उहाँहरूको अब के अरे कार्यहरू सफल हुन जाओस् होइन।
भयो। अब रेडी हुनुहोस्। त्यहाँ उके प्रतीक्षाहरू छ, तिनलाई पनि यता जाने भनिदिनुहोस् त प्रतीक्षाहरूलाई। ल सबलाई रेडी गराएँ मैले अब। ल कोअर्डिनेसन गराएर मुनाललाई विवेक पनि हिमाललाई पनि एकैसाथ हटाउनुहोस् त। ल कर्म मतलब अब हटाइहाल्नुहोस् है। ल हेलो, तपाईँहरू त्यहाँबाट हटेर नि त्यही बाटो त्यो मतलब फाँटभरि काट्नुहोस् के अरे, अनि उता मतलब डाँडोमा जङ्गल पसेर जताबाट आउनुभयो उतै जाने कुरा भयो।